अहिले हामी आइपुग्यो बिग बुद्धको पछाडि। चाहिँ ड्रोन सट सप आउँछ फेरि, नत्र माथि गएर हान्नु ड्रोन सट। माथिबाट अलिक टाढो पर्छ होला। हेर्नु जाउँ, अघि ड्रोन सटमा देखाउनु देखाएँ, सर हेर्नु जानु पर्छ नि। हेलिप्याड, हेलिकप्टर रोड्ने ठाउँ हानियो, अब लाग्यो यहाँबाट बस चढ्ने दामी बनाएको छ नि। वाट्सअप ब्युटिफुल पिपल, सबैलाई नमस्ते। अहिले हामी आइपुग्यो बिग बुद्धको पछाडि। हामी आज जाँदैछौँ त्यहाँ नैलाक्सान कन्ट्री ट्रेल हो त्यो। हेर यो सेकेन्ड नम्बरको त्यहाँ माथि जाँदैछु। ल हाम्रो यो पछाडि बिग बुद्ध छ भने अघि नै त्यहाँ बिग बुद्धको भिडियो खिच्ने बिर्सिएछ। अब यहाँ आएर सुरु भयो बल्ल आधी बाटोमा आएर। यस्तो हुन्छ कहिले कहिले दिमाग भन्ने चाहिँ कुरो हो। ऊ त ऐसलो पाकेको छ क्या हो। हामीलाई चाहिँ यो चाहिँ यता माथि डाँडा चाहिँ सेकेन्ड पिक, सेकेन्ड हाइएस्ट डाँडा हो यो। यो माथि अलिकति देखेको छ लान्ताउ पिक भनेपछि आज हामी चाहिँ अर्को डाँडा, त्यसको पछाडिको डाँडा जाँदैछौँ। आइया हो, हावा चलिरहेछ अलिअलि। ल हामी बाटोमा हिँड्दैछौँ।
पुतली पुतली
पुतली पुतली पहिला यस्तो के अरे कपडा हातमा के के बस्यो भने नयाँ कपडा लाउनु पाउँछ भनेर बचपनमा, बच्चामा, बचपन भनेको त फेरि इन्डियन ल्याङ्ग्वेज भयो नि त बच्चामा। अब पुतलीहरू बस्यो भने हातमा नयाँ कपडा लाउनु पाउँछ भन्ने बुझेको थियो कि। यहाँ चाहिँ पुतली पुतली रहेछ। ल हेर्नुहोस्, यस्तो बाटो चाहिँ दामी छ,
आनन्द छ हिँड्नु, शीतल।
शीतल। अहिले एकछिनपछि नाङ्गो डाँडा उक्लिनुपर्छ फेरि, त्यसपछि तोरीको फुल देख्छ। अब हङकङको सेकेन्ड हाइएस्ट पिकमा देखाइदिन्छु।
होइन, जस्ट हावै आउँछ माथि माथि गएपछि हावा
यो चाहिँ लान्ताउ पिक भयो के अरे। जाउन दुई तिन चोटि गइसक्यो। यो डाँडाबाट चाहिँ बुद्ध हरिप देखिन्छ। हामी अहिले जाने डाँडामै बुद्ध देखिन्छ। ल हेर्नुहोस्, यो हो सेकेन्ड हाइएस्ट पिक। यो
त्यो अस्ति हामी कुन चाहिँ ओह्रालो झरेको यही हो क्या हो?
यसरी झरेको उताबाट। अब यहाँ चाहिँ तपाईँलाई टोइलेट आइपुग्यो।
त्यहाँनिर
नौ दिसा पिसाब गर्नको लागि टोइलेट छ। हामी अलिकति माथि गएर यतापट्टिको डाँडा उक्लिने हामी। आम्बो के रहेछ, फुल उजो फलिरहेछ, बिरुवा के अरे दाना, फुल फल्नलाई के फल्नलाई हो दाना। ल हामी हिँड्दैछौँ, अब आइपुग्न लाग्यो। हाम्रो जर्नी सुरु हुने ठाउँ आइपुग्न लाग्यो। आम्बो यहाँ त यस्तो रुखहरू, चराहरू कराइरहेछ, चराङ चुरुङ झराङ झुरुङ। यहाँ क्याम्पिङ बस्ने ठाउँ छ नि पछि। ल यो पनि एउटा लान्ताउको क्याम्पिङ साइट हो। अस्ति नै हामी यहाँबाट तल झरेर तुन्चुक निस्केको स्विमिङ खेलेर।
ए खाजा खानु पऱ्यो,
यो यहाँ चाहिँ क्याम्पिङ साइट छ यो माथि। हामी जाने चाहिँ यहाँ यो माथिबाट यत्रो उक्लेर जाने अब त्यो डाँडा। अब यहाँ के खाने रे, खाजा खाने रे ल हेर।
एउटा ब्रेड ब्रेड खानु पऱ्यो नि हो। ब्रेड
ल यहाँ अब खाजा खाने ब्रेक रे, अब एकछिनपछि हग्छु भन्छ खाजा। ल हामी यहाँ बसेको थियो भने हाम्रो जर्नी चाहिँ यता सुरु। ल फोटो खिचेको यो ठाउँको नाम भयो नाइ लाक्सान के हो अब भन्नु, 9 लाख रे।
9 लाख हो,
बिए पढाएको मान्छेले 9 लाख, 9 लाख सान जाने रे, नाइ लाख सान भन्ने ठाउँ हो। बाटो चाहिँ यस्तो अलि खतरै छ यो, पानी पर्दाखेरि चाहिँ खैलीबैली हुन्छ। अब माथि बिजुलीको तार छ। अब हाम्रो उकालो जर्नी सुरु भयो। आम्बो फुल यार, ऐसलोको फुल जस्तै यो होइन रहेछ तर।
गुलाबको फुल हो।
हेर्नुहोस् फुल क्या राम्रो दामी।
ओके, यस्तो छ बाटो, ठुल्ठुलो ढुङ्गा जमानामा बाउबाजेको पालामा बनाएको चिनाहरूले। ल यो अग्लो डाँडा यही हो, सेकेन्ड अग्लो डाँडा हङकङको लान्ताउ पिक भनी हामी जाँदैछौँ अर्को बाटो।
नेपालको जस्तो बाटो के
ल यस्तो छ दुईवटा बाटो। अब हामी चाहिँ निङक्ल्याक्सन कन्ट्री ट्रेल जाने हो। भिलेज पनि यता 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 के हो नि, यता फेरि
भेटै जाँदा
यता नि एउटै रहेछ यार। ल यहाँबाट हामी माथि उक्ल्यो फेरि, यो टुँडोबाट तल होइन माथि जाने। गोइङ अप, गोइङ अप, सँगा सँगा। ल हेर्नुहोस् यो पिक चल। ल यस्तो छ यो, गर्मी गर्मी भयो अहिले माथि आएको त। यो नाङ्गो डाँडा हो, ओत सोत अरे माझले खतम भयो त। अब यहाँ एउटा माथि पार्क आउँछ, त्यहाँबाट बाटो छुट्टिनुपर्छ फेरि हामी। यस्तो छ है साथीहरू। ल हेर्नुहोस्। ल यहाँ चाहिँ के हो, बस्ने ठाउँ भवाल बनाइदियो रहेछ त्यहाँ है। त्यस्तो वनको जङ्गलमा बस्ने ठाउँ। ल हामी यहाँ आएपछि दुईवटा बाटो छ, यो सिधै गयो भने भिलेज पुग्छ भने चाहिँ हामी चाहिँ पिक जानु पऱ्यो। पिक जानको लागि हामी जानु पऱ्यो खतरा डेन्जर बाटो। हामी अब झाडीतिर छिरिसक्यो। आम्बो झाडीमा छिर्ने चाहिँ घोच्यो पातले, रुखको पातले, किनकि जाँगी लगाएर आएको छ होइन। सर्ट लामो लाउनेलाई ठिक हुन्छ, यो छोटो लाउने खुट्टाभरि कोतारिन्छ भनेपछि बाटो चाहिँ यस्तो छ। यो बाटो चाहिँ यो पानी बग्ने बाटो हो, मान्छे हिँडी हिँडी चिप्लो रहेछ बाटो, हिँडी हिँडी बनाएको बाटो हौ। आया ल यसरी घोच्छ, जाँगे लगाएर आयो भने यस्तो हुन्छ बेफाइदै, खुट्टैभरि घोच्यो, यहाँ घोच्यो। तर चिप्लो रहेछ यार, हिजो अस्ति पानी परेको चिप्लो रहेछ। मान्छे नआएर रहेछ, किनकि यहाँ छ क्या माकुराको जाल, मान्छे आयो त त्यो फाटिन्थ्यो। के रहेछ यहाँ, मरेको मान्छे रहेछ क्या हामीलाई कुरो। ल ल हामी माथि बिचतिर आइपुग्यो। अग्लो डाँडा यो छ भने उता मान्छेहरू यता यता आएछ क्या मान्छेहरू,
है।
उता बुद्ध देखिरहेछ। ल हामी यस्तो आइपुग्यो यहाँ डाँडामा। हेर्नुहोस् भ्यू एरिया माथिको हेभन पिक भन्ने हो यो, यो लान्ताउ पिक। यो त क्याम्पेर बस्ने ठाउँ भनेपछि उता अब बिग बुद्ध चाहिँ यता छ मूर्ति हेर्नुहोस्। तर यो क्यामेरामा जुम हुन्न, सानो गोप्रो जस्तो क्यामेरामा देखेको छैन। अझै माथि गएर त्यहाँ अब हाम्रो यो टुप्पो त्यहाँबाट तल झर्ने हो फेरि। ल यस्तो छ है सर्ट हाइकिङ हो त, फोटो खिच्दैछ। ल यो थुनसुङ भयो साथीहरू। ल हामी यस्तो डाँडामा आइपुग्यो। ल अहिले कुहिरो लगाएर डाँडामा लान्ताउ पिक कुहिरोले ढाकिसक्यो।
पल्लोपट्टि डाँडा, ऊ त्यो डाँडा गइसकेको आम्मा हिप छ नि।
साउथ के हो गेट भन्ने, यता अघि त्यो जेल भयो त्यो, उता मकाउ जाने पुलहरू यता अहिले देख्छ। हामी यो टावर आइपुग्यो। अब हामी जाने यो माथिको डाँडा, यस्तो घुमेर जाऊँ हेरौँ। यहाँबाट बिग बुद्ध पनि देख्छ यो टावरपछि। एकछिनपछि धर्य हो कि धैर्य गर्नु होला। यहाँ पछाडि हुन त माथिबाट पनि देख्छ बिग बुद्ध, तर यहाँबाट अलिक नजिक देख्छ होला। हेरौँ, राम्रो देख्यो भने चाहिँ ड्रोन सट सप आउँछ फेरि, नत्र माथि गएर हान्नु होला ड्रोन सट। माथिबाट अलिक टाढा पर्छ होला, यहाँबाट हेर्नु। ल केटा, खाजासाजा खाइयो, लन्च खाजा एकैचोटि हामी त लन्च भन्ने कि खाजा भन्ने, यहाँ बसेर खाइयो। शीतल शीतल भएको थियो भने अहिले फेरि घाम लाग्यो, एकछिन चाहिँ भर्खर शीतल भएको थियो। ल यो टावरतिर जाउँ है। यो चाहिँ फोनको हो कि के को टावर हो, हेरौँ के रहेछ। यो त के हो, ट्याङ्की रहेछ नि त, पानीको ट्याङ्की जस्तो यार। त्यो झाडीभित्र के यस्तो ट्याङ्की बनाएको हो।
ल फोनको के को टावर रहेछ यो। ल हामी टावरको छेउछेउ हिँड्दैछौँ। ओ my gosh, अब हामी यो माथि जाने हो। यहाँबाट हेर्नुहोस् अब बिग बुद्ध। ओ साला दामी, यहाँ हेर्न टाउको अब बुद्धको। ओ my God, यो हेर्नुहोस् यहाँबाट अब
यहाँ पनि झर्ने बाटो रहेछ त।
क्यामेराबाट त्यति देख्दैन, तर मोबाइलबाट खिचेर जुम हानिदिनु पऱ्यो। ल अब यहाँ मोबाइलबाट है सट्ट, अघि क्यामेरा जुम हुन्न नि त सानो गोप्रोहरूमा, इन्स्टा 360 यहाँबाट मोबाइलबाट जुम हो। ल हेर्नुहोस् यस्तो चाहिँ मान्छेको रहल पहल। हामी अघि नै आउँदा मान्छे थिएन भने अहिले चाहिँ मान्छे टन्नै रहेछ। ल दामी। ए ल हेर्नुहोस् है कतिको पावर हुन्छ स्यामसङको जुम। ल यस्तो टाढोबाट खिच्छु मैले। ल साथीहरू, मोबाइलबाट जुम गरेर भिडियो पनि खिचियो। यहाँबाट ड्रोन सट हान्नु अलिक अप्ठ्यारो रहेछ। अब माथि डाँडामा जाने, डाँडाबाट हान्नु ड्रोन ठाउँ छ कि छैन। माथि पिल्लर छ के अरे, पिल्लरबाट स्वार उडाइदिन्छ। अघि के थियो भने घाम अस्ता थियो, अहिले फेरि घाम लाग्यो। फेरि त्यो पिक देख्यो, सेकेन्ड पिक यो हो, हङकङको सेकेन्ड अग्लो डाँडा यो हो। भनेपछि नम्बर 8 डाँडा यो। हामी चाहिँ आज जाँदैछु हङकङको नम्बर 8 डाँडा, नम्बर 8मा पर्दो रहेछ यो चाहिँ। एक चाहिँ ताइमोसन डाँडा भयो के अरे, दुई यो चाहिँ 8 नम्बरको डाँडा। यहाँ चाहिँ हामी जमानामै कतिचोटि गइसक्यो। खै लाइभ हाल्छु जानेनस् कहाँ? ल यस्तो चाहिँ झार्ने अलिअलि चिप्लो छ, चिप्लो। औ फाक घोच्यो हेऱ्यो, यस्तोले घोच्छ कि यस्तो काँडाहरूले यस्तोले। ल साथीहरू, हामी अब त्यो भ्यू टावर एउटा हेऱ्यो, अब अर्को उक्लिँदैछौँ डाँडामा। अब धेरै छैन, आधी घन्टा त पुग्छ होला यो माथि। अलिक शीतल भयो फेरि, मजा भयो फेरि। अघि भर्खर घाम लागेको थियो, त्यो पछाडि चाहिँ बिग बुद्ध छ क्यारे। यस्तो छ रमझेम। ल ऊ उता अझै माथि छ ऊ त्यहाँ पिल्लर। ल पिल्लर आउनु माथि छ मेरो तल बिग बुद्ध। र घाम लागेको छैन, घाम नलागे नि गर्मी भएर रहेछ। यस तल बिग बुद्ध दुई तिनवटा बाटो छ। ल आइपुग्यो, हामी आइपुग्यो। ल हामी माथि आइपुग्यो। यस्तो छ यो गाउँ। बुद्धलाई हेर्दैछ भने चाहिँ सिधा सिधा माथि डाँडाबाट। ल
ए होइन, त्यो बाटो डक्ती जाने बाटो त्यो हो।
ल बुद्ध, त्यही माथि उक्लेको नि डक्कै। यहाँ झरेर हामी डक फिक गएको हो। मेरो पछाडि बुद्ध छ, तर यो क्यामेरामा देख्दैन।
दिन चाहिँ मजाको सब घाम लाग्छ कि।
ल यो लास्ट डाँडा यो हो, प्याकको माथि आइपुगिसकेछ। यसलाई नि टन्नै ध्वजा राखेको छ त, कति जाने बाटो रहेछ यो त। त्यो रिबन राखेको ठाउँ चाहिँ कति जाने बाटो हुन्छ है, सायद त्यो ढुङ्गाहरू हेर्नु जाने बाटो होला। उस्तो रिबनहरू छ कि टन्नै। त्यहाँ माथि भ्यू पोइन्ट टावर त्यही हो। यहाँबाट छेकियो बुद्धहरू माथि डाँडाबाट देख्छ। हरियालीमा फ्रेस हावा हिँड्नुपर्छ। हेर्नु साथीहरू, जिम गर्नुभन्दा यस्तो फ्रेस हावा नेचुरलमा हिँड्न चाहिँ अलिक ठिक हुन्छ है। मान्छेहरूले जिम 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 भन्छ, त्यो एसीभित्र होइन, एसीभित्र हो। यो भनेको फ्रेस नेचुरल अक्सिजन भएको ठाउँमा हिँड्नुपर्छ त्यो होइन। त्यही भएर हामी हप्ताको एकताल चाहिँ यस्तो डाँडा काँडा उक्लिने गर्छौँ। जति उक्लिए नि भोलि फेरि ठाउँको ठाउँमै हो। कुरो यस्तो छ। ल अब हामी आइपुग्नु लाग्यो, यो डाँडा लास्ट हो। कुहिरो लागेको छ, भर्खरै घाम लाग्छ भने भर्खर कुहिरो लाग्छ। ल साथीहरू, हामी आइपुग्यो टावर। यहाँ भ्यू पोइन्ट छ एउटा, यो टावर। यहाँ टावर भ्यू पोइन्टको पिल्लर यहाँ छ। तर माथि आएको त कुहिरोको लाग्यो त यार। माथि आएको कुहिरो लाग्यो। तलको बुद्ध कसरी हेर्नु यहाँबाट, एकछिन बस्नुपर्छ। यो माथि भ्यू पोइन्ट छ। यो टावर फोनको टिभीको के को टावर छ यहाँ। कहाँ करा यार एकदम। ल यस्तो रहेछ टावर, टावर। आम्बो, उता हप्यो माथि रहेछ, हप्यो हप्या हुँदो ठाउँमा जान्न। ल हेर्नुहोस् उता अब एयरपोर्ट ऊ माथि रहेछ अहिले। आम्बो, ल यो भयो भ्यू पोइन्ट, उता माथि एयरपोर्ट, अब केबल कार स्टेसन यहाँबाट। यो भयो भ्यू पोइन्ट यता। We arrive the view point. साला Oh my God, हेर्नुहोस् एयरपोर्टतिर घाम लागेको छ। उता यो रनवे भयो, मकाउ जाने पुल भयो। तर घाम लागेर केही देखेको छैन त यार, के हेर्नु त नि अब यस्तो। है माथि गएर बस्यो। ल नाइ लाक्सान माथि आइपुग्यो हामी। भ्यू देखेको छैन त यार। आमामा केबल कार यता के हो, कस्तो कुहिरो लाग्यो झन्, पानी पर्छ कि हो। हपेको छ भने। ल टावर यता हो।
सेन्सर हुन्छ कि यसमा? पाइलटले प्लान गर। ल साथीहरू, ल हेर्नुहोस्, यस्तो चाहिँ ड्रोन सट हानेको। ए मकाउ जाने पुल, मकाउ जुवाई। ड्रोन के भयो? ड्रोन सट हानेको झन् अँधेरो आयो, कामै भएन हौ। जाउँ अब उता एयरपोर्टमा घाम लागेको छ, यता अँधेरो। ल एयरपोर्टको घाम लागिरहेछ एयरपोर्टमा। ल ड्रोन सट हाने, अब जानु पऱ्यो हामी तुन्चुङ झर्ने हो। फलो मी यो जाल जाली के भन्छ यो फोनको हो कि टिभीको?
फोनको जस्तो छ।
जाली जाली करेन्ट लाग्छ होला। यहाँको चाहिँ मेन गेट, प्लिज कल एसएससी। ल हामी यस्तो कुना कुना हिँड्दैछौँ है। सोलर पावर पनि रहेछ, जेनेरेटरबाट चलाएको छ, धुवा धुवा गनाएको छ क्या तेलको। यहाँ हेलिप्याड हेर्न जाउँ, अघि ड्रोन सटमा देखाएँ, सर हेर्न जानु पऱ्यो नि त। हेलिप्याड, हेलिकप्टर रोड्ने ठाउँ। आम्बो हेलिप्याड त के हो यस्तो, हेलिप्याड त सेलिप्याड भइसकेको छ त भाइ। ल हेलिप्याड हेरेछ है,
शीतल भयो अलिक दिन चाहिँ।
हेलिप्याड त यस्तो रहेछ यार, यार खत्तम भयो यार, तुन्चुङ यार। हामी कताबाट झर्ने होला यार, यता नि बाटो रहेछ नि त।
त्यही बाटो त भन्दैछु त म।
यता यसो भएर उता तुन्चुङ झर्नु फाइदा रहेछ क्या हो। ल अँ उ त्यो तुन्चुङ, यता तल जाउँ न, यता बाटो होला नि त।
तुन्चुङ त यही होइन, उयो बाटो रिबन भनेको है। पुग्न त जस्ट एक घन्टा बढी।
ल हामी यसरी तल सिधै बाटो झऱ्यो, बाटो हेर्नुहोस् त, चिप्लो बाटो, रातो माथो चिप्लो बाटो भने चाहिँ कालो माटो छ। चिप्लियो भने फेरि ए चिप्लियो नभन्दै त्यही त भएको अब। ल हेर्नुहोस् सिधै बाटो झरेको छु हामी, किनकि यो अस्ति पानी परेको थियो नि त, हिजो नि घाम राम्रो लागेन, त्यहाँ चिप्लै छ क्या पानीले यो बाटो। फेरि घाम लाग्यो भने तोरी फुल देख्छ नि यहाँ त, पानी परेर अलि सुकेको छैन माटोहरू, चिसै छ, चिप्लो चिप्लो छ, चिप्लो चिप्लो, ए चिप्लो बाटो, हे रातो माटो, आया भन भन साथी हो, ए भन भन साथी हो, भन भन साथी हो, कता बाटो हिँडेछ हौ तैँले? यस्तो खुट्टा घोचेर हेर्नु यहाँ झाडीले। ल हेर्नुहोस् कस्तो यता एयरपोर्टतिर घाम, तुन्चुङतिर घाम लागेको छ यार, यता बिग बुद्धतिर ड्रोन के अरे घाम नलागेर ड्रोन पनि कालो आएको छ। भिडियो यता हेर्नु घाम लाग्यो, यस्तो आयो त हरिब आउँथ्यो नि। ल हामी चाहिँ हिँड्दैछौँ, आइया हामी चाहिँ तुन्चुङ झर्ने कि कता झर्ने भने दोधारमा छ, हेरौँ यताबाट कता पुग्छ, कि तुन्चुङ जानु पऱ्यो कि यता बिग बुद्धै जानु पऱ्यो। यो डाँडापट्टि तल गएपछि कुरा चाहिँ हुन्छ कता झर्ने भनेर। यस्तो चाहिँ बाटो, फेरि क्यामेरामा हेर्नुपर्ने यार, यता कता कता ठोकेर खतमै भयो खुट्टाहरू। उत्यो उतो हुन्छ मकाउ र भैँसी लड्यो हे माया भिरबाट गुल्टेर, बाटो हेर्नुहोस् हजुर न्युरो घारी पल्केर। न्युरोको जस्तो रुख रहेछ, न्याउरा जस्तो रुख। ए बस्ने ठाउँ रहेछ यार यहाँ। बाउ कस्तो चिप्लो हेर्नु, पानी बाटो यस्तो छ, दुईवटा बाटो है इधर फेरि। ल हामी अघि त्यो टावरमा थियो, केबल कारको बिचतिर आइपुग्यौ। केबल मनका मन केबल कारैमा। अनि एयरपोर्ट, हाम्रो इन्टरनेसनल एयरपोर्ट। ल हामी यहाँ जानु भन्दा तल यता जान फाइदा छ जस्तो लाग्यो मलाई त।
कता?
तल हो।
कता?
एका तल होइन, ऊ प्लेन उड्यो, ड्रागन उड्यो, ड्रागन मकाउको।
कता जानु फाइदा भनेको?
तल।
यता हान्दा यता फेरि उकालो हुनुपर्छ नि त। यो त तल जानु फाइदा क्या त बिग बुद्ध। अब यहाँ गएर खुट्टा हेर त घाउै घाउ, रगत रगत आएछ नि रे माका डक्स। हेर्न यहाँ सब त्यो त्यस्तो कोतारेको क्या साला।
उता हेर्न, उता कति मजा
ल अब हामी आइपुग्यो केबल कार।
त्यो टोपी खै
त्यस्तो टोपी फालिदिए, गरी मात्रै बनाउँछ टोपीले। ल यो केबल कार कस्तो घाम लाग्यो होइन, अघि त्यो डाँडामा पुगेर आएको हामी, घाम लागेको थियो नि, तल आएको घाम लाग्यो फेरि। भग्गे नभएपछि त्यस्तो हुन्छ कि भग्गे। माथि ड्रोन सट हाल्छ अँध्यारो भयो, अहिले तल आएको घाम लाग्यो फेरि। ल तल हामी, ल तल गयो भने तुन्चुङ पुगिन्छ। ल बाटो, ल आम्बो दामी।
फोटो खिच्नु ल यहाँ
यो तल गयो भने तुन्चुङ पुगिन्छ। हामी चाहिँ यो च्याउ होइन, च्याउ, ए च्याउ टिपेर लैजा केटा च्याउ। ल यस्तो बाटो है। ल हामी बाटोमा आइपुग्यो, केबल कारको तल तल हिँड्दैछौँ हामी। अब हामी फेरि बिग बुद्ध जानेबाट बस चढेर तुन्चुङ झरिन्छ। माथि छ केबल कार।
फोटो सपिङ गरिन्छ भन्नु।
अब दह्रो सपिङ गर्ने रे नयाँ दुलाले, नयाँ बेहुलाले सपिङ गर्ने रे, अझै बिहाको रमझम सिद्धिएको छैन भन्छ, के भन्छ। ल माथि केबल कारहरू, यहाँ सिसावाला पनि छ केबल कार, दुई थरीको छ। माथि सिसा के अरे तल सिसा भएको चाहिँ अलिक महँगो पर्छ।
यो त खालि पुरानो बाटो जस्तो लाग्छ।
अँ त्यो माथि चाहिँ केबल कार चढ्ने बाटो हो के, हामी उतै भेट हुन्छ नि त। अब माथि केबल कारहरू छ। ल साथीहरू माथि हेर्नुहोस् केबल कारहरू हिँड्दैछ, केबल कारहरू। हामी तल आइपुग्यो, ऊ माथि केबल कार छ भने अब हामी यहाँबाट भिलेज जाने हो। कति रहेछ भिलेज कन्ट्री ट्रायल भनेपछि यो माथि यो ठाडो उकालो चाहिँ माथि गएर तुन्चुङ पुग्छु। ल हेर्नुहोस् माथि केबल कार आइरहेछ, मान्छे उभिरहेर फोटो खिच्दैछ। आम्बाओ दामी। तर मान्छेले दूरबिन हेरेर हप्याक लिएर फेरि। ल हेर्नुहोस् माथि केबल कार, ऊ हामी त्यो भिलेज उतै त नि। ल यस्तो चाहिँ बाटो। ल हामी अब बाटो हिँड्दैछौँ। केबल कारको तल चाहिँ मकाउ र जुवाई जाने ब्रिज छ। ल यस्तो छ है बाटो, हामी यता माथिबाट आएको हो। यस्तो छ, अलि तल आएको, घाम पनि अलिअलि मधुरो मधुरो लाग्छ। ल अब यो माथि चाहिँ भ्यू पोइन्ट छ है साथीहरू, अहिलेको नयाँ हो यो, धेरै एक वर्ष भयो यो भ्यू पोइन्ट खोलेको। चलो एकछिन भ्यू पोइन्टतिर हेरौँ। होइन ल कहाँ जाने त? यहाँबाट आम्बो मोल्छ रहेछ त यहाँ त यार।
Anu omahe lah, gak kok munggah lek di video genten kono. Lah wong kan medun sik.
ल हामी उ त्यो डाँडाबाट झरेको, उ त्यो डाँडा अन्त यहाँहरूले भ्यू पोइन्ट दामी बनाएको छ हौ। ल ओ त्यो डाँडाबाट झरेको हामी, अब भ्यू पोइन्ट आइपुग्यो। तर मान्छे नरहेछ भ्यू पोइन्टमा। दामी गह्रो शीतल हावा छ त हौ। यो हो भ्यू पोइन्ट। ल बिग बुद्ध त्यो भयो, भ्यू पोइन्ट यो हो, केबल कार यो हो, पुल त्यो हो। त्यो ल गरिब भयो। ल फलाम खुवाइसकेछ। यो भ्यू पोइन्ट भयो, भ्यू पोइन्ट भिडियो यो केबल कारहरू मकाउ जुवाई जाने बाटो थियो भनेपछि यो यहाँबाट एक ड्रोन हानिदिनु पऱ्यो, अलिक घाम लागेछ। ड्रोन सट हानियो, अब लाग्यो यहाँबाट बस चढ्ने दामी वाला छ।
अब यता जाने।
ल अब यहाँबाट ड्रोन सोन उडायो, तल झरियो। अनि के भन्छ भने अनि माथिबाट कुहिरो लागेको थियो, अहिले पनि कुहिरो लागेको रहेछ माथि त है। हेर्नु अघि हामी त्यो डाँडा गएको अझै कुहिरो लाग्दैछ त्यहाँ। तल तल चाहिँ घाम लागेको छ, माथि माथि कुहिरो लागेको छ। यो बाटो चाहिँ दामी छ, पसिना निथ्रिकै भइयो। अब हामी लाग्यो थुन्चोङ। यहाँबाट फेरि बस कुर्नु पऱ्यो, 1 घन्टा लाग्छ, अनि 1 घन्टा फेरि रेलमा जानु पऱ्यो। ल उता हामी उता डाँडाबाट आएको, अझै कुहिरो लागिरहेछ त्यो माथि डाँडामा। यो लान्ता पिक पनि कुहिरो लागेछ, के भन्ने गाह्रो छ हो। तल यस्तो गर्मी छ, उता भयो बुद्धम शरणम गच्छामि लासो लासो लासो। अघि नै त्यो इन्डियाले रिल बनाएको थियो हामी आउँदाखेरि, मैले भिडियो खिच्दै थिएँ, कपिराइट हुन्छ कि तिनीहरूको फेरि गीत लगाइरहेको थियो, गाह्रो छ।
ल यो भ्यू पोइन्टको लागि मात्रै यस्तो फाल्थ्यो कि यता बाटो यस्तो छ भने यो भ्यू पोइन्ट हेर्नको लागि चाहिँ यस्तो हरि बाटो बनाइदिएछ। सरकार धनी भएपछि यस्तो हुन्छ। अब हाम्रो देशमा नि गर्ला नि अब बालेन सरकारले, हेर्दै जाउँ के गर्छ, हेर्दै जाउँ अब। ल जमानामा हामी यो तल गयो भने स्विमिङ खेल्ने ठाउँ छ यहाँ, बबाल छ बबाल। ल माथिको केबल कार आयो, केबल कार माथि केबल कार आएको छ क्या त, पछाडिको केबल कार आएको छ है पछाडि। ए खाली रहेछ त यार। यस्तो छ यहाँ बाटो, माथि केबल कार स्टेसन। हामी चाहिँ अब स्टेसन आइपुग्यो। यस्तो छ है साथी, यहाँ पनि हुन्छ नि भाइरल ठाउँ हो यो पनि टिकटकको लागि। ल माथि केबल कार, सरर केबल कारैमा के त नि पार्क बनायो क्या अहिले, डेन्जर्स नो एन्ट्री। ल यस्तो छ। अब यो गाउँको भिलेज पनि हेर्नुहोस् नयाँ दर्शकहरूले, किनकि मेरो सब्सक्राइब धेरै बढेछ अहिले, नयाँ दर्शकहरूले यो ठाउँ देखेको छैन होला, हेर्नुहोस् भनेर देखाउँछु। यता यताबाट होइन, एउटै हो बाटो छैन, यो भिलेज देखाउँदै यसरी जाने हो क्या। यसमा नि this is बाटो रङ्गी चङ्गी। ओ my God, cable car कस्तो होइन, पेन्टिङ कलरफुल गरेको रहेछ यहाँ। एम्बो होइन, बिग बुद्ध यहाँ रहेछ नि त, त्यो भ्यू चाहिँ हान्दैन पऱ्यो यार यहाँ, कलरफुल बिग बुद्ध। ल यहाँ चाहिँ यस्तो बुद्धहरू, पुरानो केबल कार रहेछ, पेन्टिङ चाहिँ दामी बनाएर रहेछ। ल हेर्नुहोस् यस्तो चाहिँ माइ म के क्यामेराको ब्याट्री अलमोस्ट डाई, के भन्छ यस्तो दामी फोटो खिच्दैछ, के गरेर खिच्यो भन्छ यार, दामी दामी। ल हामी यो बजार आयो, यो भिलेज आयो, यो गाउँ हेर्नुहोस् दामी छ यो गाउँ, जमाना गाउँ हो यो। ल यो गाउँ भयो, केबल कार स्टेसन यो भयो। रेस्टुरेन्टहरू टन्नै छ। ल आज टुरिस्टहरू टन्नै छ, इन्डियनहरू टन्नै रहेछ आज। यहाँ चाहिँ इन्डियन फुड छ। ल बिहान हामी आउँदा मान्छे थिएन, अहिले हेर्नुहोस् त। माथि पनि छ त। अहिले त यस्तो चाबी झुम्टाउने मान्छे रहेछ यहाँ पनि, चाबी झुम्टाउने मान्छे रहेछ अहिले पनि। लभ बाइट क्या, लभ बाइट्स। बुढीले ल्याएर चाबी झुम्टा खोइ कुन हौ, छुट्दैन र के। हाम्रो बस स्टेसन चाहिँ यता हो, यहाँ माथिबाट छिरेन नि ल मान्छेहरू उता छ हौ। ल ख्याउ आयो, ख्याउ ख्याउ ख्याउ। ल यस्तो भयो। अब हाम्रो बस त्यहाँ लाग्छ, हामी चाहिँ तल आइपुग्यो। ल साथीहरू हामी बस स्टेसन आइपुग्यो। अब तुन्जुङ जाने, त्यति भन्दै माया गर्दै गर्नु होला भन्दै, लाइक सब्सक्राइब कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला भन्दै see you guys, sayonara, bye bye.
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।